प्रोत्साहन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई जय मसीह। म सुन्दर गुरुङ।
सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी।
मलाई आशा छ यहाँहरू सकुशलै हुनुहुन्छ, आफ्नो घरमा होम आइसोलेसनमा हुनुहुन्छ। यो समयमा हामी आफूले आफूलाई सुरक्षित बनाउने समय पनि भएको हुनाले हामी एक अर्कामा सुरक्षित भएर हामी घर घरमै बसिराखेका छौँ र परमेश्वरलाई धन्यवाद होस्, आजको दिनसम्म हामीहरूलाई कुनै त्यस्तो समस्याहरू, गाह्रो अवस्थाहरू नआएको पनि हुनसक्छ र कतिजनालाई आइराखेको छ भने हामी सबै मिलेर हामी एकले अर्काको निम्ति प्रार्थना गर्न जरुरी छ र एकले अर्काको निम्ति हामी प्रार्थना गरौँ। हुनसक्छ भने एकले अर्कालाई हामी उत्साह दिने काम गरौँ, प्रोत्साहन दिने काम गरौँ, ताकि यो सङ्कटको समयमा हामीलाई सजिलोसँग जिउनलाई सहज हुन सकोस्। हुन्छ, आज हामी परमेश्वरको वचन हेर्न गइराखेका छौँ। आज परमेश्वरको वचनको विषय चाहिँ कोरोनाको समस्याले गर्दा परमेश्वरको करुणालाई नबिर्सियौँ। धेरैचोटि हामीलाई समस्याहरू आइपर्यो भने कतिचोटि हामी के गर्ने कसो गर्ने भनेर अत्तालिएर हामी धेरै कुराहरू बिर्सिराखेको हुन्छ अनि गर्नको लागि हामीलाई उत्साह आउँदैन है, निराशा भइराखेको हुन्छ। तर परमेश्वरको वचनमा जति पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर जब जब समस्या हुन्छ तब तब परमेश्वरको खोजी गरेका अनि परमेश्वरको अगुवाई खोजेका अनि परमेश्वरको सहायता खोजेको कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। यसै कारणले गर्दाखेरि आज हामी यो समयमा छौँ। पक्कै पनि यो कोभिड-19 को कारणले गर्दाखेरि धेरैजना हामी लकडाउन भएर घर घरमै बसिराखेका छौँ अनि यो समयमा पनि हामीलाई गाह्रो अवस्था भइराखेको छ हैन। विशेष गरी अहिले सामाजिक सञ्जालमा तपाईँले हेर्नुभयो भने ए राम्रो भन्ने न्युजै आउँदैन है, त्यहाँनिर यो भयो त्यो भयो यो गर्यो त्यो गर्यो, त्यो कुराले पनि कतिचोटि हाम्रो आत्मबललाई घटाइराखेको छ अनि हामीलाई कतिचोटि निराशा बनाउने कामहरू हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ सामाजिक सञ्जालको कारणले गर्दाखेरि तपाईँलाई निराशा आउँछ है, तपाईँ चिन्तित बन्नुहुन्छ भने तपाईँ त्यसतिर ध्यान नदिनुहोस्, परमेश्वरको वचनतिर ध्यान दिनुहोस् ताकि तपाईँलाई जिउनलाई अझै सजिलो हुन सकोस्। हामी आज परमेश्वरको वचन दोस्रो राजा 20 अध्यायको 1 पददेखि 11 पदसम्म त्यहाँनिर हेऱ्यौँ भने एकजना राजाको कथा छ जो चाहिँ हिजकिया। तपाईँले सुन्नुभएको हुनसक्छ, हिजकिया राजालाई एक दिन बिरामी पर्छ ऊ, अनि बिरामीको कारणले गर्दाखेरि परमेश्वरले यशायाह अगमवक्ताद्वारा हिजकिया राजालाई तिमी चाहिँ अब मर्दैछौ भन्ने कुरा चाहिँ सुनाइदिन्छ है। अनि जब यो कुरा हिजकिया राजाले सुन्छ अनि हिजकिया राजाले यो कुरा सुनिसकेपछि उसले परमेश्वरको खोजी गर्न थाल्छ है, किनकि उसले आफ्नो विश्वास आफ्नो भरोसा उसले परमेश्वरमा राख्छ। उसले गएर परमेश्वरसँग भन्छ, परमेश्वर म तपाईँप्रति इमान्दार छु, म तपाईँको खोजी गरिराखेको छु, मेरो हृदय तपाईँमा कुनै पनि छलकपट छैन, म सोझो मान्छे हुँ भने ऊ चाहिँ धुरु धुरु रोएर चाहिँ परमेश्वरसँग उसले चाहिँ के गर्छन्, प्रार्थना गरेको कुरा हामी देख्छौँ। जब मानिसको जीवनमा है समस्याहरू आउने गर्दछ है, कतिचोटि समस्याको कारणले गर्दाखेरि हामी परमेश्वरको कुराहरू पनि हामीले बिर्सिराखेको हुनसक्छ अनि परमेश्वरले भनेका कुराहरू पनि बिर्सिराखेको हुनसक्छ र परमेश्वरले के गर्नुभयो भन्ने कुरा पनि हामीले के गरेर हुन्छ, बिर्सिराखेको हुनसक्छ। तर यो अवस्थामा हामीले यहाँनिर हेऱ्यौँ भने हिजकिया राजाले चाहिँ परमेश्वरको करुणालाई बिर्सिएको छैन। उसले समस्यामा पनि परमेश्वरको करुणाको खोजी गरेको छ। तपाईँले कल्पना गर्नुहोस्, यदि कुनै पनि मानिसको जीवनमा मृत्यु हुँदैछ भन्ने कुरा थाहा पायो भने, अब तिमी मर्दैछौ, तिम्रो सबै कुरा ठिकठाक पार भन्ने कुरा थाहा पायो भने कस्तो हुन्छ होला त्यो समय? एकछिन कल्पना गर्नुहोस् त। हिजकिया राजाको जीवनमा त्यस्तै भयो। अब तिमीले सबै कुरा ठिकठाक पार, अब तिम्रो मृत्यु हुँदैछ, तिमी चाहिँ स्वर्गमा जानुपर्नेछ भनेर जब उसले सुन्छन्, तर सुनिसकेपछि उसले चाहिँ एउटा काम के गर्छ भन्दाखेरि उसले परमेश्वरको खोजी गर्छ। धेरैचोटि समस्याले गर्दाखेरि, धेरैचोटि बाहिरी वातावरणले गर्दाखेरि हामीलाई परमेश्वरको खोजी गर्नलाई अप्ठ्यारो भइराखेको हुनसक्छ, परमेश्वरको अगुवाई खोज्नलाई अप्ठ्यारो परिराखेको हुनसक्छ, परमेश्वरमा भरोसा राख्नलाई हामीलाई अप्ठ्यारो परिराखेको हुनसक्छ। तर जो व्यक्ति परमेश्वरकोमा भरोसा राख्छ नि, उसले स्वत करुणा पाउँछ। यहाँनिर हिजकिया राजाको जीवनमा जब त्यो खालको समस्या आउँछ, मृत्युको समस्या आउँछ, अनि आइसकेपछि उसले परमेश्वरको माथि उसले भरोसा गरेको कारणले गर्दाखेरि उसले परमेश्वरको खोजी गर्छ। अनि परमेश्वरको खोजी गरिसकेपछि परमेश्वरले उसलाई उत्तर दिनुहुन्छ। अनि त्यो उत्तर चाहिँ के हो भन्नु होला भने त्यो उत्तर चाहिँ उसले आफ्नो रोगबाट उसले छुटकारा पाउँछ र मृत्युबाट पनि उसले के पाउँछ? छुटकारा पाउँछ। अनि अरू 15 वर्ष उसलाई परमेश्वरले आयु थपिदिनुहुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरको करुणा जहिले पनि हाम्रो जीवनमा रहिरहन्छ। समस्या भन्ने कुरा आउँछ जान्छ, तर परमेश्वरको करुणा सधैँभरि रहन्छ है। त्यसकारण हामी समस्यालाई हेरेर जियौँ भने हामी जहिले निराशा हुन्छौँ है, हामी जहिले पनि अशान्तिमा हुन्छौँ, आशाविहीन प्रकारको जीवन हाम्रो हुनसक्छ। तर तपाईँले परमेश्वरमाथि भरोसा गर्न सक्नुभयो भने, परमेश्वरमाथि तपाईँले आशा गर्न सक्नुभयो भने तपाईँ चाहिँ आशासहितको जीवन जिउनुहुन्छ। जसरी हिजकिया राजाको आशा चाहिँ परमेश्वरमा थियो, किनकि हिजकिया राजालाई के कुरा थाहा थियो भने परमेश्वरले मात्रै मेरो रोगबाट मलाई छुटकारा दिन सक्नुहुन्छ, परमेश्वरले मात्रै मलाई मृत्युबाट बचाउन सक्नुहुन्छ भन्ने पूर्ण भरोसा चाहिँ परमेश्वरमाथि चाहिँ यस हिजकिया राजाले राखिएको कुरा हामी देख्न सक्छौँ। आज यो पेन्डामिक समयमा तपाईँको कतिचोटि कतिजना तपाईँहरूको जीवनमा समस्या ठुलो भएको तपाईँलाई महसुस हुनसक्छ, कस्तो गाह्रो, कस्तो कठिन कुराहरू जस्तो तपाईँलाई लाग्न सक्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँले परमेश्वरमाथि तपाईँले आफ्नो भरोसा, तपाईँले आशा र परमेश्वरमाथि तपाईँले राख्न सक्नुभयो भने नि तपाईँको समस्या चाहिँ परमेश्वरको करुणाभन्दा ठुलो नहुन सक्छ। यस कारणले गर्दाखेरि जति पनि समस्याहरू छन् ती सबै समस्या चाहिँ परमेश्वरमा राख्यो भने तपाईँले परमेश्वरबाट चाहिँ ठुलो करुणा प्राप्त गर्नुहुनेछ। जसरी हिजकिया राजाले को जीवनमा तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले राम्रोसँग पढ्नुभयो भने अब त मर्ने छ, अब तिम्रो जीवन सिद्धियो, अन्तिम भइसक्यो भनेर सुनिसकेपछि उसले परमेश्वरमाथि उसको भरोसा भएको कारणले गर्दाखेरि ऊ चाहिँ परमेश्वरतर्फ गएर उसले धुरु धुरु रोएर प्रार्थना गरेको छ। यसकारण प्रिय मित्रहरू, आज पक्कै पनि हामीलाई मैले यो कुरा, यो वचन भन्दै गर्दाखेरि, मैले तपाईँलाई यो वचन सुनाउँदै गर्दाखेरि, यो वचन बोल्दै गर्दाखेरि तपाईँलाई लाग्न सक्छ के परमेश्वरले सबै समस्याको समाधान गरिदिन सक्नुहोला त? पक्कै पनि सक्नुहुन्छ, किनकि परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। परमेश्वरले चाहनुभयो भने सबै कुरा सम्भव गराउन सक्नुहुन्छ। किन असम्भव भनेको चाहिँ तपाईँ र मेरो विश्वास हो, परमेश्वरमाथिको भरोसा हो। किनकि हामीले परमेश्वरमाथि विश्वास गर्न सक्यौँ, परमेश्वरमाथि भरोसा गर्न सक्यौँ भने हरेक कुरामा तपाईँलाई परमेश्वरले सुरक्षा दिनुहुनेछ, हरेक कुरामा तपाईँलाई परमेश्वरले सहायता गर्नुहुनेछ। जसरी हिजकियाको राजाको जीवनमा तपाईँले देखिएका छन्। यस कारणले गर्दाखेरि कहिले पनि परमेश्वरको करुणाभन्दा, परमेश्वरको दयाभन्दा कहिले पनि हाम्रो समस्या ठुलो हुन सक्दैन। जतिसुकै तपाईँले बाइबलमा पढ्नुहोस् होइन, जस्तोसुकै गाह्रो अवस्थामा पनि परमेश्वरले आफ्ना स्वर्गदूतहरू खटाएर तपाईँ र मलाई सुरक्षा दिनुहुनेछ, खुवाउनुहुनेछ। बाइबलमा थुप्रै त्यस्तो उदाहरणहरू तपाईँ देख्छौँ। एलियाको जीवनमा हेर्नुहोस्, सङ्कटको समयमा है, सङ्कटको घडीमा कागद्वारा एलियालाई परमेश्वरले खुवाउनु भएको थियो है। आज तपाईँ र म पक्कै पनि सङ्कटमा छौँ, समस्यामा छौँ। हामीलाई लाग्न सक्छ मेरो केही छैन, मेरो सबै कुरा सकियो, खत्तम भयो। तर तपाईँलाई एउटा कुरा चाहिँ म भन्न चाहन्छु, तपाईँको सबै कुरा सके तापनि जबसम्म परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वरले फेरि पनि तपाईँलाई आशिष दिनुहुनेछ। कहिलेकाहीँ मानिसको जीवनमा लाग्छ मेरो सबै कुरा सक्यो जस्तो लाग्छ, तर तपाईँ नआत्तिनुहोस्, न यो समय डटेर परमेश्वरसँग प्रार्थना गर्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले तपाईँलाई सहायता गर्नको लागि सदैव उहाँ चाहिँ अगाडि बढ्नुहुनेछ। त्यसकारण प्रिय मित्रहरू, आज हामीहरू यो कोरोनाको समस्याको कारणले गर्दाखेरि परमेश्वरको करुणालाई बिर्सेर बस्ने भन्दा पनि परमेश्वरले मेरो जीवनमा के गरिदिनु भयो भन्ने कुरालाई सम्झेर दिन प्रतिदिन परमेश्वरलाई धन्यवाद दिँदै है, परमेश्वरसँग प्रार्थना गर्दै, परमेश्वरको इच्छाको खोजी गर्दै अगाडि बढ्नु चाहिँ एकदमै आशिषित कुरा हो। यसकारण यो भन्न चाहन्छु कि हामी कहिले पनि परमेश्वरभन्दा समस्या ठुलो हुँदैन। यसकारण यो समस्या चाहिँ यदि तपाईँ र मैले परमेश्वरमा लिएर गयौँ भने परमेश्वरले पक्कै पनि तपाईँ र मलाई यो सङ्कटको घडीहरूबाट पनि छुटकारा दिनुहुनेछ र आशिष दिएर हामीलाई माथि उचाल्नुहुनेछ। जय मसीह।
सबैको उत्साहको लागि यो हो प्रोत्साहन टिभी।